साथीहरू, अहिले म तमोर किनारमा हिँडिरहेको छु र मैले लाइफ ज्याकेट लगाएको छु र साइडमा यो प्याडल बोकेको छु। र आज हामी चाहिँ यो तमोरमा पहिलोचोटि यो बाढी आएको पानीमा राफ्टिङ गर्नको लागि भनेर आज तयार भएका छौँ। र इटहरी र धनकुटाका पर्यटक व्यवसायीहरू र पत्रकारहरू मिलेर आज चाहिँ हामी तमोरमा राफ्टिङ गर्न गइरहेको छौँ। र तमोरको यो याप्चाघाट भन्ने ठाउँबाट हामी पुलघाटसम्म यो राफ्टिङ गर्न गइरहेका छौँ र एकदमै इन्जोय हुनेवाला छ। यो पछाडि हाम्रो साथीहरूले राफ्ट बोकेर यो नदीमा लगिरहनु भएको छ र गाडीको राम्रो सुविधा नभएको कारणले गर्दा चाहिँ बिच बाटोमा हामीले राफ्टहरू बोक्नु परेको थियो र हामी राफ्टिङ यो एकदमै बाढी आइरहेको तमोरमा आज हामी राफ्टिङ गर्दैछौँ र हामीसँग इटहरीका, धनकुटाका, धरानका पर्यटक व्यवसायीहरू हुनुहुन्छ। र यो ब्याकग्राउन्डको नदी हेर्ने बित्तिकै यो तमोरको यात्रा निकै एडभेन्चरस हुने हामी देख्न सक्छौँ। जेनरली नेपालको राफ्टिङ भन्ने बित्तिकै व्हाइट वाटर राफ्टिङ हुने गर्छ, तर आज हामी चाहिँ यो फ्लडेड वाटर राफ्टिङ गर्न गइरहेका छौँ। एउटा हाम्रो समूह तयार भएर बसेको छ र अब हाम्रो राफ्टिङ चाहिँ केही समयपछि सञ्चालन हुनेछ। आज हामी यो तमोर राफ्टिङमा पहिलोचोटि यो फ्लडेड वाटरमा राफ्टिङ गर्न गइरहेका छौँ र गर्नुभन्दा अगाडि कस्तो महसुस भइरहेको छ भन्ने विषयमा चाहिँ इटहरीको होटल प्रिमियर स्कुलका सिइओ सुनिल शाहसँग म कुराकानी गर्दैछु। सर, कस्तो भइरहेको छ पहिलोचोटि यो व्हाइट वाटर राफ्टिङ गरेको मान्छे यो फ्लडेड राफ्टिङ के सोचिरहनु भएको छ?
पक्कै पनि एक्साइटिङ छ। यसो वाटर हेर्दाखेरि लागिरहेको छ धमिलो धमिलो छ, तर एकदम ऱ्यापिडहरू एकदम स्पिडमा बगिरहेछन्, त्यो हुँदा एक्साइटिङ हुन्छ जस्तो लागिरहेछ।
पहिलोचोटि तमोर राफ्टिङ गर्दै तपाईँले बाढीमा राफ्टिङ गर्दै
तमोरमा पहिलोचोटि एकदमै एक्साइटेड छु म। पक्कै पनि राम्रो हुन्छ होला, किनभने हामीसँग एक्सपर्ट टिम हुनुहुन्छ। उहाँहरूले निर्धक्क भएर राफ्टिङ गर्नुहोस्, वर्ल्डको बेस्ट राफ्टिङ मध्ये पर्ने हुनाले यो एकदम एक्साइटिङ हुनेछ भनेर जुन खालको एउटा आत्मविश्वास जगाइदिनु भएको छ, पक्कै पनि एक्साइटिङ छु।
धेरै धेरै धन्यवाद। हामीसँग होटल व्यवसाय इटहरीका अध्यक्ष जगन पराजुली हुनुहुन्छ। एकदम बाढी आएको
म चाहिँ एक्साइटेड भइरहेको छ। कतिवटा चाहिँ यो ऱ्याफ्टिङ खेलौँ, यो संसारको यो तेस्रो ऱ्याफ्टिङ नाममा परेको छ यो तमोर ऱ्याफ्टिङ। यसलाई चाहिँ म चाहिँ एकदमै इन्जोयको रूपमा र अरू साथीहरूले पनि यसलाई इन्जोयको रूपमा र पर्यटकलाई अझ बढाउनु विस्तारको लागि ऱ्याफ्टिङ गरौँ तमोरमा भन्ने मेरो अल the best.
धन्यवाद। र हाम्रो सुरेश बस्नेत सरसँग कुरा गर्छौँ। यो उहाँहरू अहिले होटल प्रेम वस्त्र दाईको यो लाइफ ज्याकेट बाँधिरहनु भएको छ। सुरेश सर, यो पहिलोचोटि हामीले चाहिँ यो बाढी आएको पानीमा राफ्टिङ गर्दैछौँ, कतिको डर हुन्छ?
इन्जोयमा चाहिँ अलिकति पहिलो पानी व्हाइट वाटरमा अलिक राम्रो जस्तो होला, जोखिममा चाहिँ पहिलोमा चाहिँ खासै
राफ्टिङ त्यो पनि यो बाढीको पानीमा कस्तो भइरहेछ?
रमाइलो महसुस भइरहेछ। आज चाहिँ फर्स्टचोटि मैले जीवनमा पहिलोचोटि ऱ्याफ्टिङ गर्दैछु। पनि यो अलिकति लङ रुटमा गर्न पाएको अझ राम्रो हुन्थ्यो। सर्ट रुटमा भयो भने आज हामी यहाँ यो विश्रान्ति मन्दिरसम्म जाँदैछौँ।
ल ठिक छ दाइ, अब धेरै मुटु नहलाउनु होला, देब्रे भने हाततिर है। यसरी यहाँ मेरो दायाँ बायाँ हुनुहुन्छ सतीश पौडेल, इटहरी छेउमा रहेको मोरङको क्लब रिसोर्टका सञ्चालक हुनुहुन्छ। सतीश दाइ, दोस्रोचोटि राफ्टिङ किन डराउनु भएको तपाईँ बाढीको पानीमा?
होइन, म बारीको पानी डराएको यहाँ दुई चारजना हाम्रो साथीहरू नयाँ नयाँ हुनुहुन्छ, उहाँहरूलाई केही सिकाउँदैछु। जस्तो देब्रेलाई के बताउनु
यहाँको ऱ्यापिड हेर्नु न,
हजुर
नआत्तिनुहोस्, यहाँ तपाईँलाई हाम्रो गाइड भाइहरूले दिएको एकदमै तपाईँलाई चाहिँ ध्यान दिएर सुन्नुहोस्।
हजुर, ल हस् हस् हस्। प्रकाश कटल सर हुनुहुन्छ, उहाँ चाहिँ स्कुलसँग आबद्ध हुनुहुन्छ। प्रकाश सर, कस्तो लागिरहेको छ?
फर्स्ट टाइम यो एक्सपिरियन्स हुँदा
व्हाइट वाटर राफ्टिङको कुरा आज हामी फ्लडेड वाटरमा राफ्टिङ गरिरहेको छौँ।
हजुर हजुर हजुर, डेफिनेटली
डर त डरसँगै जित अगाडि बढौँ हस् त धन्यवाद।
मनोबल जितको लागि एकदम।
हामीसँग ब्यानर रेडी हुँदैछ। यो हामीले बिना एडिटिङ हामी तपाईँमाझ राख्न गइरहेको छौँ र हामीसँग विकास अधिकारीजी हुनुहुन्छ। यो ऱ्याफ्टिङ गर्नुपर्छ, धनकुटाको डोमेस्टिक ऱ्याफ्टिङ हुनुपर्छ भनेर पनि हल्ला खल्ला गर्ने र हामीलाई झकझक्याउने विकासजी हुनुहुन्छ। विकासजी, डर लागेको छ?
डर मेरो दोस्रो पल्ट हो, खासै त्यस्तो डर भन्ने कुरा एकदम एक्साइटेड, एकदम एकदम भइरहेको छ।
हजुर। अब यस्तो बाढीको पानी आइरहेछ, पानी पनि धमिलो छ, ऱ्याफ्टिङ भनेको त व्हाइट वाटर ऱ्याफ्टिङ भनिन्छ। यहाँ तपाईँले बनाएको ब्यानर पनि व्हाइट वाटर ऱ्याफ्टिङ लेख्नु छ, तर हामीले चाहिँ बाढीमा गरिरहेको छौँ। डर हुन्छ कि हुँदैन अलिकति भित्र?
यो अब अलिकति चाहिँ मनमा कता कता छ डर चाहिँ होइन, त्यो पनि अब एउटा च्यालेन्ज हो।
हजुर, डरलाई जितेर जानु नि एडभेन्चर हो।
हो एकदम एकदम त्यही कुरा।
र मिलनजी, तपाईँको दोस्रोचोटिको ऱ्याफ्टिङ हामी पहिले सँगसँगै गरेको थियौँ, वाटर पहिलोचोटि हामी गर्दैछौँ।
पक्कै पनि यो यहाँ योभन्दा अगाडि हामीले यहाँ परीक्षणका लागि हामी आएको थियौँ, तर एकदमै उत्साहित भएका छौँ र यो व्यावसायिक ऱ्याफ्टिङ चाहिँ सुरुवात हुँदैछ।
हजुर हजुर,
एउटा धनकुटाको आन्तरिक पर्यटन अभिवृद्धि गर्ने एउटा राम्रो कार्यक्रम पनि रहेको छ र यो एकदमै उत्साहजनक रूपमा हामी यहाँ सहभागिता भएका छौँ र यो आजबाट व्यवसाय मलाई बिल्कुल डर लागेको छैन, किनभने मलाई पौडिन मजाले आउँछ, त्यो हुनाले मलाई डर बिल्कुल लागेको छैन।
डर लागेको छ? हजुर, ल भरे हामी मिलनजी डराउनु डराउनु हामी चेक गर्छौँ र अहिले भने हामी भरेको लागि फेरि आउँछौँ।
Thank you.
भएको छ र आजको ऱ्याफ्टिङ एकदम मजा रहेको छ, किनभने मिलनचना घाट धनकुटादेखि धनकुटाको मिलनसम्मको यो पहिलो साथीहरू हुनुहुन्छ, धरान आज हामी एकसाथ ऱ्याफ्टिङ गर्दैछौँ, ऱ्याफ्टिङ गर्दैछौँ। घाट परपट्टि पुल देखिन्छ। यो सेक्सनदेखि मूलघाट हुँदै धरान चतरा